हेलो नमस्ते सबैलाई स्वागत छ है। आज अब तेल नहाले पनि कति दिन भयो, आज पनि अलि सन्चो छैन, अझ पनि रुगाले चाहिँ छोडेको छैन, खोकी अलिक कम भयो। बाटोमा रोकेको छ, यहाँ नरोक्नु होला है तपाईँहरूले चाहिँ, किन भन्दा यहाँ अहिले 8 बजे, 8:30, 8 बजेपछि चाहिँ यो महानगर ट्राफिकहरू आउँछ अरे यहाँ। त्यसपछि के चिज गर्छ, ल्याङ गर्छ, ल्याङ पनि गर्छ, त्यो हाम्रो के लक व्हिल लक पनि लगाइदिन्छ है। यो हाम्रो कार्पेट धोएको महिनौ भयो सुकेन होइन, सुकिसक्यो होला, यो उठाउन बिर्सेर जहिले पनि लान बिर्सेर। ल हामी चाहिँ तेल नहाले धेरै भयो है, तेल हाल्न जान्छौँ। लगभग 4-5 हजारकै खान्छ कि है। हिजोको जस्तो पैसा कमाइ त हुँदैन होला आज पनि। आज पनि छिटै आउँछु, 6 बजे आउँछु, छिटो भनेको 6 बजे है अहिले मेरो। ल है साथीहरू तेल हाल्न जाउँ। ल अहिले चाहिँ भ्याट स्टार्ट हान्न थालेको छ है। हिजो चाहिँ 2 दिन जति रोकेको भएर स्टार्ट भएन बिहान होइन। जाडो महिनामा समस्या यही हो कि समस्या एकदम स्टार्टै नहुने हुन्छ। अब यो सादा पेट्रोल पम्प जाँदैछु यहाँ बल्खुको, त्यहाँ चाहिँ अलिक जानै मन लाग्दैन कि बिहान बिहान यस्तो लाइन हुन्छ है। किन भन्दाखेरि यो हाम्रो सरकारी कर्मचारीहरू हुन्छ नि, उहाँहरूको पनि तेल हाल्ने ठाउँ त्यही हो कि। ल गाडी साडी आज चाहिँ पुसेँ, आज चाहिँ शीत परेन छ, अगाडिको सिसाहरूमा चाहिँ अलिकति पुसेको छैन शीत भएको भएर। जाउँ है पम्पतिर। कसको फोन आयो बिहान बिहान फेरि? ल फोनको यो डाटा केबल छुट्यो भनेर फेरि घर गएको थिएँ, फेरि खल्तीमै रहेछ भनेर फेरि फर्केँ। हेरौँ है साथीहरू, तेल लगभग 3500को खानुपर्ने हो। 3500 जति खानुपर्ने, कति खाँदो रहेछ हेरौँ। आज त पैसा टनअप छ है, टन्नै छ। हिजो धेरै कमाइयो माघे सङ्क्रान्तिमा, आज के हुन्छ हेरौँ। अब आज चाहिँ फुस्सा हुने हो कि, तर त्यस्तो फुस्सा पनि नहोला। आज अब अफिसहरू जान्छ नि त होइन मान्छेहरू, हिजोको काम अस्तिको काम 2 दिन बिदा भनेर सुनेको थिएँ है मैले। आफू त सुते सुते गऱ्यो, 2 दिनको काम अड्केको हुन्छ, अब मान्छेहरू दौडिनुपर्छ नि त होइन आज। हिजो अब 2 दिन बिदा भएपछि है त। ल साथीहरू गेस चाहिँ लगभग लगभग गर्न सकिन्छ है, मैले चाहिँ सक्छु, किनकि यो काँटा हेरेर होइन फुल हालियो, पैसा टन्नै छ आज चाहिँ। हिजो धेरै कमाएको थियो नि, यहाँ रोक्न दिँदैन बिहानतिर ट्राफिकहरू आउँछ 2 जना जति, उहाँहरूले लाट्नुहुन्छ किनकि यहाँ सुमहरू। ल हाम्रो ब्रदर पनि उठेछ ल। अनि अब हामी 11 टिप गर्छौँ है, हेरौँ अब सकिन्छ 11 टिप त। म धेरै चाहिँ गर्दिनँ आजभोलि, म यहाँ राम्रो सन्चो नहुन्जेलसम्म राम्ररी गर्दिनँ। अब भोलिदेखि चाहिँ चट हुन्छ होला, आज चाहिँ ठ्याक्कै एक हप्ता हुन्छ नि त होइन। ल 11 टिप गरौँ। खै यस्तो छ क्या हाम्रो यो एप चाहिँ खुल्दैन, त्यही भएर मलाई झ्याउ लाग्छ। यहाँ एकछिन घाममा बसौँ। अब यो एरियामा खासै लाग्दैन, बिहान 8 बजेर 20 मिनट गयो है, झ्याउ पनि लाग्छ मलाई यो ठाउँमा बस्नु। आजभोलि पैसा घटाइदिएछ हेर्नु न, हाम्रो 12 टिप हान्दाखेरि लगभग कति कमाउँथ्यो, 1250 है बोनस। अब यसले हाम्रो ठग्ने बेला भयो यसै यो कम्पनी पनि, जो आए पनि चोरै भने जस्तो क्या है, यस्तै छ, जो आए पनि त्यही हो। ल हेर्नु त, 15 टिप हानेको 1600 कति आउँथ्यो 15 टिपको, 1650 आउँथ्यो होइन, 12 टिपको 1250 आउँथ्यो, सब घटाएछ। ल 6 टिपको चाहिँ 590 आउँथ्यो, यो पनि घटाएछ, सबै घटाएछ। 8 टिपको 900 आउँथ्यो, त्यो पनि घटाएछ। 11 टिपको चाहिँ, 12 टिपको भनौँ न, 12 टिपको चाहिँ हाम्रो कति आउँथ्यो भने आलु उज्यालो भनौँ, 12 टिपको चाहिँ हाम्रो आउँथ्यो 1250 भने 11 टिपको 1050 गरेछ, यस्तो खत्तम गरेछ है। ठिकै छ त्यो पनि, अब लुट्न सके लुटकान्छ, यही देशमा छ भने जस्तै हो, जो जसले लुट्न सक्छ लुट हाम्रो देशलाई है। ए पर किलोमिटर कति भनेको छ नि यहाँ 73 देखाएको छ कि, हेर्नु त यो घटबड भइरहन्छ है। बोनस तै पनि हिजो यो बोनस चाहिँ राम्रो दिएको थियो है, यहाँ हाम्रो इन्ड्राइभमा पनि गरेको थिएँ मैले एक टिप। हिजो एकदम बवाल थियो, बवाल थियो हिजो, कुरै नगरौँ, यस्तो बवाल थियो। ला आयो गइहाल्ने है, बस्नुहुन्न। ल साथीहरू जो आए पनि त्यही हो है। अब याङ्गोले पनि अहिलेसम्म चाहिँ लुटेको छैन, अब केही दिनहरूमा महिनाहरूमा लुट्छ होला है सायद। किन भन्दाखेरि अब हाम्रो आउनुपर्ने बोनसलाई हेर्नु त, कति 2000 आउने बोनसहरू पनि घटेर झ्याम्की झ्याम घटेर 1500 कतिमा झरेछ खै। 15 टिपको, यो त उसको मात्रै देखायो फेरि हाम्रो स्टिकर टाँसेहरूको क्या, सबको घटेछ क्या अहिले है, दुई तिन सय, दुई तिन सय घटेछ। ठिकै छ अब है, जो आए पनि त्यही त हो नि, कमाउने सोच भएर आउनु त हो नि होइन। अब नेपाल सरकारले गर्नुपर्ने हो कि यो कामहरू गर्दैन। ल एयरपोर्टको खुसीको खबर भनेको यहाँको पैसा उठाउने हटाइदिएछ है। ए हाम्रो कुन चाहिँ सरले गर्नुभयो अब यो हाम्रो को मन्त्री हुनुहुन्छ अब, हाम्रो कुलमान घिसिङले गरिदिनु भयो कि हाम्रो सुशीला कार्कीले गरिदिनु भयो कि? ल साथीहरू अब चाहिँ यहाँ डोमेस्टिक एयरपोर्टमा चाहिँ पैसा उठाउनु छोडेछ है आजदेखि। आजदेखि होइन, अब आज आइएँ म, धेरै भयो नआएको, आज मैले थाहा पाएँ। अनि अब अहिलेसम्म त याङ्गोले लुटेको छैन है।
केही दिनहरूमा लुट्छ जस्तो लागिरहेछ है। नेपालीको पैसा विदेश जाने भयो, अहिलेसम्म त दिइरहेछ होइन, विदेशी पैसा नेपालमा आइरहेछ, आएको छैन तर त्यस्तो आए पनि छैन है। त्यो अस्ति न अस्ति नै चाहिँ आएको थियो, अब घटिसकेको छ क्या, धेरै घट्यो। त्यही भएर अब चाहिँ बराबरीतिर हुन्छ कि के हुन्छ हेरौँ। जस बेलुकासम्म हेरौँ न कति बोनस दिँदैछ, बेलुका पनि दिन्छ नि त होइन छुट्टै एक्स्ट्रा, अनि हिसाब गरौँला है त बेलुकातिर। ल साथीहरू, अहिले चाहिँ हाम्रो लगभग 11 11:30 भयो कि है, खै कति बज्यो, 12 11 बज्न आँटेछ है। एकदम भोक लाग्यो, खाना खान जाँदैछु। अहिले बालाजु आइपुग्यो है। अनि हाम्रो एउटा दाइ चढ्नु भएको थियो, उहाँलाई मैले धेरै कुराहरू सिकाएँ कि है। अनि यो सिक्ने कुराहरू भनेको चाहिँ जिन्दगीमा जोबाट पनि केही केही कुराहरू चाहिँ सिक्न सक्दो रहेछ कि। अब जस्तै सानोतिनो मान्छे यस्तो उस्तो भन्ने नै हुँदैन कि, हरेकसँग एउटा न एउटा ट्यालेन्ट, एउटा न एउटा नलेज हुन्छ होइन। मैले चाहिँ उहाँलाई युट्युबको कुरा गरेको थिएँ है, मेरो यस्तो ब्लगहरू छ भन्दा उहाँको छोरालाई पनि धेरै इन्ट्रेस्ट रहेछ क्या। अनि अब उहाँहरूलाई त आइडिया छैन होइन के गर्नुपर्छ भनेर, मैले गरेको धेरै वर्ष भयो नि त होइन, कुन एपबाट गर्नुपर्छ, त्यो एपलाई कहाँनिर गएर डाउनलोड गर्नुपर्छ होइन। अब ह्याक भर्सनहरू चलाउनु पऱ्यो नि त होइन, हामीले पैसा पेमेन्ट गर्न सक्दैनौँ सुरुमै है। अनि त्यो ह्याक भर्सनहरू कहाँबाट डाउनलोड गर्ने के गर्ने भन्ने कुराहरू सिकाइदिएँ है। यस्तै हो, अब सिक्ने सिकाउने कुराहरू सधैँ भइरहन्छ है। अब कसैले पनि कसैलाई सानो ठुलो नसोचौँ होइन। अब हेर्दाखेरि त अब एउटा नाथे ट्याक्सी चलाउने ड्राइभर त हो होइन, त्यस्तो सोच्ला होइन मान्छेहरूले, त्यही पनि हामीमा पनि हुन्छ नि त, ड्राइभर मात्र भनेर पनि हुँदैन कि है, धेरै ज्ञान हुन्छ सबैमा। अनि हेर्दाखेरि चाहिँ अब केही नजानेको एउटा स्टिङ मात्र समातेको मान्छे जस्तो देख्छ होला हेर्दा बाहिरबाट है। त्यही पनि धेरै कुराहरू थाहा छ नि होइन। अब थाहा नभएको कुराहरू सबै मै जान्ने भन्ने चाहिँ भन्नु खोजेको होइन है साथीहरू। अब कुराहरू सिक्नलाई चाहिँ है मान्छेहरू चाहिन्छ भन्नु खोजेँ है। अब मैले कसैबाट केही कुराहरू सिक्छु, कहिलेकाहीँ मैले प्यासेन्जरबाट पनि सिक्छु। मैले अहिले आजभोलि म 7 बजेतिर घर पुग्यो भने टिकटक लाइभ बसेको छु है साथीहरू, टिकटक लाइभमा आउनु। त्यो कुराहरू पनि मैले एउटा प्यासेन्जरबाट सिकेँ होइन। अब आजभोलि मलाई टिकटकबाट नि रिवार्डहरू आउनु थालेछ, पैसाहरू के धेरै होइन, 1-2 रुपियाँ 1 सेन्टहरू आउनु थालेछ। त्यो पनि धेरै ठुलो कुरा हो नि होइन, 1 सेन्ट आउनु पनि, नआउनुभन्दा चाहिँ आउनु ठुलो कुरा हो है। फेरि जेरो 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 जेरोमा बस्नुभन्दा 0.01 आउँछ है, मलाई अहिले 1 सेन्ट आउँछ। त्यो पनि ठुलो अचिभमेन्ट, मैले ठुलो खत्रै जिते जस्तो फिल भएको छ, किनकि हिजोको दिनमा युट्युबमा पनि त्यस्तै भएको थियो होइन, 0 पैसाहरू आउँथ्यो, आज जस्तो ठिकै आउँछ पैसा होइन। त्यस्तै हो, सिक्ने कुराहरू धेरै छ। ल साथीहरू, भिडियो लामो होला है, त्यही भएर कसैलाई पनि सानो ठुलो नभनौँ, हेर्दाखेरि अलिकति नदेखे तापनि है त्यो मान्छेमा ट्यालेन्ट धेरै हुन्छ है। आफ्नो छोराछोरीलाई, विशेष गरी छोराछोरीलाई केमा इन्ट्रेस्ट छ है, उहाँको छोरालाई चाहिँ अब 11 वर्षको हुनुहुन्छ अरे, युट्युबर बन्ने ठुलो इन्ट्रेस्ट छ भनेर उहाँले सपोर्ट गर्नुपर्छ। ल हेर्नु, यस्तो हुनुपर्छ है बाबा आमा भनेको चाहिँ छोराछोरीको इच्छा पनि बुझ्नुपर्छ क्या। सबैले पाइलट बन होइन, सबैले डक्टर बन भनेर सबै पाइलट बन्यो, सबै डक्टर बन्यो भने कसले गाडी चलाइदिने, कसले प्लेन, ल प्लेन त पाइलट बन भन्छ, कसले गीत गाइदिने होइन, कसले युट्युबर बनिदिने होइन, सबै कुराहरू चाहिन्छ क्या, सबै कुराहरू चाहिन्छ होइन। त्यही भएर है, यही बन्नुपर्छ भन्ने छैन, छोराछोरीलाई केमा इन्ट्रेस्ट छ है त्यो कुराहरू सिकाइदिनुहोस्, सहयोग गर्नुहोस् है त। ल 200 रुपियाँ लिन्छ जस्तो लागेको छ है। यहाँ बस पार्कमा म धेरैचोटि आएर खाइसकेँ, एकदम राम्रो लाग्छ मलाई, त्यही भएर म आउँछु। बालाजुनेर छ। आजको खाना राम्रो छ साथीहरू। यो हाम्रो गाडी चाहिँ अलिअलि बिग्रिएको छ है, अस्तिदेखि बिग्रिएको थियो, पिकअप नआउने कि, जति एक्सिलेटर थिच्यो भने गुड्दै गुड्दैन भने। अस्ति पनि यस्तै भएको थियो, त्यो कोइल एउटा बिग्रिएको रहेछ होइन, आज पनि कोइलै गयो होला भनेर बोलाएको छ ग्यारेजमा, जाँदैछु। खास 5 बजीसम्म काम गरेर जाने प्लान थियो, अब हेर्नु न 4:30 भयो, यस्तो टाढा आइपुगेँ है। यो लामबगर भन्छ, यता भित्रतिर आएको छु। अनि त्यसपछि कमाइ आज दह्रो भयो कि, आज 2 बजे नै मैले 45 जति कमाइसकेको थियो, 11 टिप राखेको है। हेर्नु न 11 टिप 2 बजे नै भ्याइयो। अनि अहिले अब 14 टिप हानेको छ है, आज 15 टिप पनि भ्याउने रहेछ। आज 15 टिप गरे भए पनि धेरै राम्रो हुन्थ्यो रहेछ। ल एकछिन ग्यारेज जाउँ है साथीहरू। पैसा भनेको चाहिँ 5600 जति कमाएछ, त्यहाँ देख्न सक्नुहुन्छ, 5600बाट बोनस सुद्धा गरेर। अब ग्यारेज जाउँ है, कुन चाहिँ कोइल बिग्रेछ। अस्ति 2000मा एउटाको फेरा जस्तो लाग्छ, हेरौँ है त आज ग्यारेज गरेर। गाडी नै तान्दैन भने, गुड्दै गुड्दैन भने। यो एकदम जति कुदाए नि नकुद्ने भएपछि यो कोइल गएको होला है सायद। यसले समस्या अर्को एउटा के निम्त्याउँदो रहेछ भने, यहाँ हेर्नु न, तेल फुल हालेको थियो, अब जति एक्सिलेटर थिचे पनि नगुडेपछि त तेल धेरै जाने भइहाल्यो नि, खाने भइहाल्यो नि होइन। तेल चाहिँ बवाल खाएको छ है आज मेरो। अब यो नबनाइ हुँदैन होइन, 2000 कि कति लिन्छ, बनाएर राख्यो भने राम्रो कन्डिसनमा होइन। अब नबनाइकन कुदा कुदाइ मैले आज फुल टाइम कुदाउने भोलि बनाउने भन्ने सोचेको थिएँ है। भेनाजुले फेरि हुँदैन त्यसरी, तेल सब खान्छ सर्वनाश हुन्छ भन्छ। ठिकै छ होइन, 2000को तेल खाइदियो भने त फेरि 2000मा त एउटा आउँछ नै किन्न होइन नयाँ। ल हेरौँ कति लिन्छ, 2000 लिएर जस्तो लागेको थियो, बिर्सेँ मैले, 2000 3500 कति हो सोधौँ न है त। अझै छैन, ग्यारेज आइपुग्यो है, अलिकति ढिलो आउने मन थियो। अब कता कता पुग्यो कि यो तिनवटा कोइल मध्येमा एउटा कुन चाहिँ गएको छ होला है। अहिले यहाँ मिस्त्रीलाई हेरेर पत्ता लगाउनु पऱ्यो, अनि त्यसपछि उसले भन्छ होइन, अनि थाहा हुन्छ है त। किस्ता हाल्दैछौँ होइन, अब यो पुरानो रिसिप्ट लियो, आजको किस्ताको चाहिँ ल्याएको छैन है। अस्तिको बाँकी रहेछ 16,77,000 भनेपछि जम्मा 24। ल यो स्टार्ट गर्ने भयो एकैछिन त होला। ल आज किस्ता हालेको छ है। यो यति मात्रै देखाउँ, यो अस्तिको महिनाको, आजको ल्याएको छैन। 24,000 मात्र घटेछ हेर्नु त, 50,000 दिँदाखेरि भनेपछि कति कति फाइदा छ ल हेर्नु, किस्तामा गाडी दिँदा देख्नुभयो यत्रो फाइदा छ मान्छेलाई। ल हाम्रो भाइले यहाँ चेक गर्दैछ है, अब कुन चाहिँ गएको भनेर यहाँ पत्ता लगाउँदैछ। त्यो एउटा के तार फेर्नुपर्ने भनेर त्यो पनि, त्यो तार पनि फेरिदिनु नि त, एउटा के फेर्नु भनेको थियो नि।
ए यसको के भयो अरे?
ल हाम्रो यहाँ मिस्त्रीज्यूले बनाउँदैछ है अटो सन्दर खुस्क्यु।
क्लोजर फेर्दैछ हाम्रो। एक घन्टामा निकाल्छु भने एक घन्टा निकाल्नु पैसा नलिने भनेको छ है।
एक घन्टाभित्र बनाएर निकालिदिने रे ल हाम्रो भाइले
क्लच प्लेट एक घन्टाभित्र निकाल्ने भनेको छ।
क्लच प्लेटै गएछ,
सालो भिनो मिलाएर ओ सालो आयो, ओ भिनो आयो।
क्लच प्लेट गयो है हाम्रो, टायर पनि गएछ पुरै तालुको हो। फाटाङ फुटुङ खोल्नुपर्ने रहेछ है, टायर सायर सब निकाल्नुपर्ने रहेछ क्लच प्लेटको लागि। साथीहरू अब घर जान्छु है, 8000 सिधै total. Clutch plate, clutch plate, brake shoe सबै फेरेँ, यो दुइटा फेऱ्यो होइन नयाँ, अलिअलि आवाज आएको थियो। यो क्लच प्लेट, प्रेसर प्लेट यो होइन, यो क्लच प्लेट, यो दुइटै फेऱ्यो, नयाँ हालेँ। ल अब भोलि भेटौँ है त। हस् सबैलाई बाई बाई। अघि नयाँ ल्याएको गरौँला भनेको टिकटक लाइभमा बसेको 1-2 घन्टा जति, अब घर जान्छु। ल सब ठिक छ, सब राम्रो भएछ है। अब पैसा चाहिँ 8000 खर्च भयो, आज कमाएको चाहिँ अलिक बढी थप्नु पऱ्यो। ठिकै छ, मैले पैसा चाहिँ दिएको छैन है, 5000 मात्रै दिएको छु, अरू पैसा भोलि पर्सि दिउँला भनेको छु बुढालाई, भेनाजुलाई। ल बाई बाई, सबैलाई धन्यवाद है एकचोटि फेरि।